विद्यार्थी भाइ बहिनीलाई हार्दिक स्वागत गर्न चाहन्छु, विशेष गरी क्लास 4-5 का विद्यार्थी भाइ बहिनीलाई। आज म तपाईहरूलाई नम्बर सिस्टमको बारेमा बताउन चाहन्छु। नम्बर सिस्टम, यसलाई नेपालीमा सङ्ख्या पद्धति भनिन्छ। यहाँ तीन प्रकारको सङ्ख्या पद्धति दिएको छ: रोमन सङ्ख्याहरू, देवनागरिक सङ्ख्याहरू, हिन्दू अरबिक सङ्ख्याहरू। रोमन नम्बर्स, जसलाई वानलाई आई लेखिन्छ रोमन नम्बरमा, टूलाई आइआई, थ्रीलाई आइआइआई, फोरलाई आइबी, फाइभलाई बी, सिक्सलाई भिआई, सेभेनलाई भिआइआई, एटलाई भिआइआइआई, नाइनलाई आइएक्स, टेनलाई एक्स। ठिक छ। त्यस्तै देवनागरिक नम्बर्स पनि दिएको छ। देवनागरिक नम्बर्स भनेको यो नेपालीमा हुन्छ, जस्तै 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। यो देवनागरिक नम्बर भनेको नेपालीमा भयो। ठिक छ, बुझ्नुभयो। त्यस्तै हिन्दू अरबिक नम्बर्स भनेको यो चाहिँ इङ्ग्लिसमा हुन्छ, जस्तै 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। यसरी हामी नम्बरलाई राम्रोसँग चिन्ह सक्छौँ। ठिक छ। अब यो नम्बर सिस्टमलाई अझ राम्रोसँग पढ्नको लागि, बुझ्नको लागि, कसरी लेख्ने त्यो थाहा पाउनको लागि एउटा टेबल दिएको छ। यहाँ टेबलमा हामी दुईटा सिस्टम थाहा पाउन सक्छौँ, जस्तै नेपाली सिस्टम अनि इन्टरनेसनल सिस्टम। नेपाली सिस्टमलाई नेपालीमा राष्ट्रिय पद्धति भनिन्छ, इन्टरनेसनल सिस्टमलाई नेपालीमा अन्तर्राष्ट्रिय पद्धति भनिन्छ। ठिक छ। जस्तै नेपाली सिस्टमलाई यसरी रिड गर्ने, यसरी हामी रिड गर्न सक्छौँ: ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore, 10 crore, अरब, 10 अरब, खरब। ठिक छ। यसलाई राष्ट्रिय पद्धतिमा यसरी पढ्न सकिन्छ नेपालीमा: एकाइ, दय, सयकटा, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब। ठिक छ। इन्टरनेसनल सिस्टममा हामी यसरी रिड गर्न सक्छौँ: ones, tens, hundred, thousand, 10,000, 100,000, million, 10 million, 100 million, billion, 10 billion, 100 billion। यसलाई अन्तर्राष्ट्रिय पद्धतिलाई नेपालीमा हामी यसरी रिड गर्न सक्छौँ: एकाइ, दय, सयकटा, हजार, 10,000, 100,000, मिलियन, 10 मिलियन, 100 मिलियन, बिलियन, 10 बिलियन, 100 बिलियन। यसरी यो टेबल हामीले बारम्बार पढ्नुपर्छ, रिड गर्नुपर्छ। हामीले एकचोटि होइन, दुईचोटि होइन, 3देखि 5 पटकसम्म राम्रोसँग दोहोऱ्याइ तेह्राइ यसलाई रिड गऱ्यौँ भने राम्रोसँग हामीलाई रिड गर्न आउँछ र यो टेबललाई राम्रोसँग बुझ्न अनि चिन्न जरुरी छ। सकिन्छ भने टेबललाई आफूले नहेरेर पनि बनाउन सक्ने हुनुपर्छ। अब हामी जाउँ एक्सर्साइजमा। क्वेसन नम्बर 1मा दिएको छ। म तपाईँहरूलाई क्वेसन सम्झाउन चाहन्छु। सुरुमा question number 1, write this Hindu Arabic numbers in Devanagari numbers। मतलब यी हिन्दू अरबिक सङ्ख्यालाई देवनागरिक सङ्ख्यामा लेख भनेर बताइएको छ। हिन्दू अरबिक सङ्ख्या, देवनागरिक सङ्ख्या। हिन्दू अरब अहिले यहाँ हिन्दू अरबिकमा दिएको, जस्तै क्वेसन नम्बर एमा 47, बीमा 6940, सीमा 84,359। सबै हिन्दू अरबिक सङ्ख्याहरू हुन्, हिन्दू अरबिक नम्बरहरू हुन्। यसलाई हामी देवनागरिकमा लेख्नुपर्छ, यसको मतलब नेपालीमा लेख्नुपर्छ। जस्तै क्वेसन नम्बर एमा 47 दिएको छ भने यसको एन्सर हुन्छ 4 7 47। यसरी हामी यसलाई बनाउन सक्छौँ। अब हामी क्वेसन नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2मा यस्तो भनेको छ, write this numbers in Hindu Arabic digits and also write numbers name। मतलब तलका सङ्ख्यालाई हिन्दू अरबिक सङ्ख्यामा लेख र यस सङ्ख्याको नाम पनि लेख। It means first write Hindu Arabic digits, after that also number name। भनेको मतलब सुरुमा यसको यहाँ दिएको छ 453लाई हिन्दू अरबिक डिजिटमा लेख्नु पर्यो, 453, 453। त्यसपछि यसको फेरि नम्बर नेम 453 स्पेलिङमा लेख्नुपर्छ। ठिक छ, बुझ्नुभयो। अब हामी जाउँ क्वेसन नम्बर 3मा। विद्यार्थी भाइ बहिनीहरूले क्वेसन नम्बर 3लाई पनि ध्यान दिनुहोस्। म क्वेसन नम्बर 3लाई सिलेक्ट गरेर बुझाउन चाहन्छु। क्वेसन नम्बर 3मा भनेको छ, write the face values and place values of the underline digit। रेखाङ्कित अङ्कको अङ्कित मूल्य र स्थान मान लेख।
जस्तै ए नम्बरमा 5 मा अन्डरलाइन छ, बी नम्बरमा 2 मा अन्डरलाइन छ, सी नम्बरमा पनि 2 मा अन्डरलाइन छ, तर सीको पछाडि यहाँ धेरै डिजिट छ, यहाँको 2 को पछाडि पनि धेरै डिजिट छ अनि 5 को पछाडि पनि धेरै डिजिट छ। तर यस क्वेसनमा हामीले दुईवटा काम गर्नु छ, एउटा फेस भ्यालु निकाल्नु छ, त्यसपछि प्लेस भ्यालु। नेपालीमा एउटा अङ्कको अङ्कित मूल्य र स्थान मान दुईवटा निकाल्नु छ। फेस भ्यालु भनेको खालि जो अन्डरलाइन गरिएको छ त्यो नम्बर मात्रै हो, यसको मतलब 5 मात्रै हुने भयो। प्लेस भ्यालुमा त्यो नम्बर जस्तै अन्डरलाइन गरेको नम्बर 5 र पछाडि जतिवटा डिजिट छ त्यतिवटा 0 राखिदिनु छ। ठिक छ। यसमा पनि face value equal to 2, place value equal to 2 र त्यसपछि जतिवटा डिजिट छ त्यतिवटा 0 लेखेर राखिदिनु छ। यसमा पनि त्यस्तै हो, बुझ्नुभयो। अब क्वेसन नम्बर 4 मा जाउँ। ठिक छ। क्वेसन नम्बर 4 मा के भनेको छ? Write this numerals in expanded form. तलका सङ्ख्यालाई विस्तार रूपमा लेख भनेको केही नम्बर दिएको छ त्यसलाई एक्सपान्डेड फर्म बनाउँछ। एक्सपान्डेड फर्म भनेको कस्तो? यस्तो। तपाईँ क्वेसन नम्बर 5 मा हेर्न सक्नुहुन्छ। यसलाई लामो रूपमा लेख्नु छ, विस्तार रूपमा लेख्नु छ। ठिक छ। अनि यस्तो तपाईँहरू यसलाई पनि बनाउन सक्नुहुन्छ। क्वेसन नम्बर 5 मा जाउँ। Question number 5, write this in short form, छोटो रूपमा लेख। यो एक्सपान्डेड फर्ममा दिएको छ, यसलाई सर्ट रूपमा लेख्नु छ। माथिको क्वेसन नम्बर 4 को जस्तो एन्सर निकाल्नु छ एउटा नम्बरमा। ठिक छ। यसरी हामी क्वेसन नम्बर 5 लाई पनि बनाउन सक्छौँ। आजको लागि यति, बाँकी अर्को टाइममा बनाउँछु।